नमस्ते, गुड इभिनिङ एभ्री वान। साथीहरूलाई स्वागत छ सबैजनालाई। ओके, मेरो आवाज सुनिराख्नु भएको छ पक्कै पनि। के छ, आवाज एभाइलेबल छ, स्क्रिन सेयर भएको छ कि एकचोटि च्याट गरिदिनुहोस् त एकचोटि। केही साथीले च्याट गरिदिनु भयो भने सहज गर्नुहुन्छ है त। ल, यतिखेर हामी डेली सेसनमा छौँ। हिजो मात्रै हामीले विकली सेसन गऱ्यो भने आज हामी अब बाँकी दिन चाहिँ हाम्रो डेली सेसन हुन्छ। साथीहरूलाई पक्कै पनि जानकारी छ, सँगसँगै नयाँ साथीहरू पनि जोडिनु भएको छ, त्यही भएर चाहिँ मैले जानकारी चाहिँ गराएँ है त। ल, आजको सेसनमा हामी अगाडि बढ्छौँ। ल, आजको के छ, च्याट गर्नुहोस् त, एकचोटि च्याट गरिदिनुहोस् त। आवाज सुनिराख्नु भएको छ, एभाइलेबल छ कि छैन एकचोटि च्याट गरिदिनुहोस् त। त्यसपछि अब क्लासतिर हामी अगाडि बढ्छौँ है त। ल, क्लियर छ भन्नुभएको छ कि। ल, आजको सेसनमा हामी अहिले अघिल्लो विकमा हामीले निरन्तर रूपमा चाहिँ इकोको बारेमा डिस्कस गरिरहेको छौँ, इकोनोमिक्सको बारेमा। इकोनोमिक्सको एक दुईवटा सेटहरू बाँकी छ, त्यसकै हामी बारेमा आज पनि डिस्कस गर्छौँ। सम्भवतः आज भोलि चाहिँ इकोनोमिक्सको लास्ट सेसन गर्छौँ, त्यसपछि अर्को विषयमा हामी प्रवेश गर्नेछौँ। त्यो सँगसँगै आजको सेसनको अगाडि बढाएँ मैले। आजको सेसनको पहिलो क्वेसन यहाँ रहेको छ, स्क्रिनमा पक्कै पनि देखिराख्नु भएको छ साथीहरूले चाहिँ। ल, आजको सेसनको पहिलो क्वेसन रहेको छ, एडम स्मिथले आफ्नो पुस्तक मार्फत कहिले धनलाई जोड दिएका थिए भन्ने कुरा छ। अप्सन एमा छ 1932, बीमा रहेको छ 1890, सीमा छ 1776, अप्सन डीमा रहेको छ 1676 भनेको छ। ल, यसको एन्सर ट्राई गर्नुहोस् त। यसमा केही इकोनोमिक्सका इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ अघिल्लो उसमा चाहिँ छुटेका छन्, त्यही भएर चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू समेटेर चाहिँ छुटेका क्वेसनहरू बनाएको छ, फेरि पनि रिपिट गरिएको छ होइन। ल, यसमा चाहिँ धेरैले साथीहरूले सी भन्नुभएको छ। ल, सबै साथीहरूले ट्राई गर्नुहोस् है त, जति पनि साथीहरू हुनुहुन्छ सबै साथीहरूले कमेन्ट मार्फत एन्सर दिनुहोला। ल, धेरै साथीहरूले 1776, 1776 भन्नुभएको छ कि कहिले एन्सर चाहिँ आइरहेको छ। हामी एडम स्मिथको कुरा गरिरहेको छौँ होइन। ल, यसको सही विकल्प चाहिँ अप्सन सी नै हुन्छ है साथीहरू, अप्सन सी हुन्छ यसको सही विकल्प। एडम स्मिथले चाहिँ धनलाई जोड दिएको भनेको चाहिँ आफ्नो पुस्तकमा 1776 एडीमा चाहिँ जोड दिएका थिए भन्ने कुरा ख्याल गर्नु धनलाई सत्र सय कति छ्यात्तरमा होइन साथीहरू। यसको चाहिँ जुन इकोनोमिक्स त चाहिँ वेल्थ अफ साइन्स भनेर चाहिँ जुन डिस्क्राइब गरेका थिएँ होइन, हाम्रो चाहिँ धनको विज्ञान भनेर एडम स्मिथले 1776मा। यी कुरा तपाईँले ख्याल गर्नुभयो है, मार्सलले कहिले, रबिन्सले कहिले, यी कुरा ख्याल गर्नु। जस्तै मार्सलको कुरा गर्ने हो भने मार्सलले चाहिँ 1890मा जुन अप्सन बीमा छ नि, 1890 एडीमा चाहिँ मार्सलले चाहिँ होइन आफ्नो पुस्तकमा चाहिँ यो मार्फत चाहिँ जानकारी गराएका थिए होइन, खासमा चाहिँ 1980 के अरे 1890मा। त्यसै गरी रबिन्सको कुरा गर्ने हो भने 1932 जुन अप्सन एमा छ 1932, यो चाहिँ रबिन्सले चाहिँ एडीमा चाहिँ यो चाहिँ कुराहरू जानकारी गराएको थियो भनेको ख्याल गर्ने। यो त कहिले काहीँ सोध्छ साथी, यो मितिका कुराहरू, डेटका कुराहरू होइन, यो चाहिँ कुराहरू सोध्छ, यसलाई पनि अलिकति चाहिँ ख्याल गर्नु होला। यसको बारेमा पनि तपाईँले पढ्नु पर्यो। हामीले यसको बारेमा डिस्क्राइब त गरिसकेका छौँ अघि के अरे अघिल्लो हाम्रो क्युडिएमा पनि गरेका छौँ होइन। त्यसपछि चाहिँ रबिन्सले के कुरामा जोड दिएका छन्, मार्सलले के कुरा जोड दिएका छन् होइन, एडम स्मिथले के कुरामा जोड दिएका छन्, यसको पुस्तकको नाम चाहिँ कुन तोकेका छन्, यस्ता कुराहरू चाहिँ ख्याल गर्ने। यसमा चाहिँ यी तिनवटा कुराहरूबाट प्रायः तपाईँले सोधेको छ साथीहरू, यी तिनवटा वैज्ञानिकबाट चाहिँ तपाईँले सोधेको छ। धनको विज्ञान प्रायः बढी सोध्छ एडम स्मिथ चाहिँ। अब त्यसै गरी हामी दुईमा जान्छौँ। यहाँ दुईमा रहेको छ, कुनै एक व्यक्तिको व्यवसायमा मात्र सीमित हुने अर्थशास्त्र कुन हो भनेर तपाईँले यहाँ सोधेको छ है। अप्सन एमा रहेको छ वृहत अर्थशास्त्र, अप्सन बीमा छ सूक्ष्म अर्थशास्त्र, अप्सन सीमा छ माथिका दुवै, अप्सन डीमा छ कुनै होइन भनेको छ। ल, यसको एन्सर पनि ट्राई गर्नुहोस् त। ल, कुनै एक व्यक्तिको व्यवसाय मात्र सीमित जुन हुने कुराहरू छ त्यो चाहिँ कुन अर्थशास्त्रीलाई के अरे कुन अर्थशास्त्रभित्र पर्छ भन्ने कुरा यसमा चाहिँ होइन। कुनै व्यक्तिको व्यवसाय होस् अथवा उद्योगका कुराहरू आउँछ होइन, अब व्यक्तिगत हुने कुराहरू चाहिँ सबै केमा पर्छन्? अप्सन बी सूक्ष्म अर्थशास्त्र। तपाईँले बुझ्नु भएको छ पक्कै पनि सूक्ष्म अर्थशास्त्र होइन कि तपाईँले चाहिँ हो माइक्रो इकोनोमिक्स ए यसमा पर्छन् सायद सबै के पर्छन् त? अब माइक्रो इकोनोमिक्समा पर्छन् भन्ने कुरो ख्याल गर्नु पर्यो। यसमा के हुन्छ, जहिले पनि तपाईँको चाहिँ एउटा व्यक्तिको एउटा चाहिँ व्यक्तिको व्यवसायलाई मात्रै हेरिन्छ अथवा चाहिँ उद्योगलाई हेरिन्छ र त्यो क्षेत्र के हुन्छ एकदम सीमित पनि हुन्छ है।
यो भनेको के हो भने यो चाहिँ सूक्ष्म अर्थशास्त्रको चाहिँ जुन हाम्रो माइक्रो इकोनोमिक्सको चाहिँ मुख्य बेफाइदामा पनि पर्छ यो है। तपाईँले सोध्यो कहिले काहीँ चाहिँ सूक्ष्म अर्थशास्त्रको चाहिँ मुख्य अथवा चाहिँ मुख्य बेफाइदा अथवा चाहिँ मुख्य अवगुणमा कुन पर्छ भनेर सोध्यो भने मुख्य अवगुण नै यो साथीहरू। एउटा व्यक्तिमा मात्रै सीमित हुन्छ, एउटा व्यक्तिको उद्योगमा मात्रै सीमित हुन्छ होइन। यसमा के हुन्छ, मुख्य गरी व्यक्ति विशेष हुन्छ, परिवार विशेष हुन्छ, सङ्घ संस्था अथवा देखि लगायत अब चाहिँ कुनै पनि उद्योगको चाहिँ आर्थिक गतिविधिको बारेमा चाहिँ अध्ययन गरिने हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो। त्यसै गरी अब वृहतको कुरा तपाईँले पढ्नु भएको छ, वृहत होइन, वृहत भन्ने बित्तिकै तपाईँको चाहिँ म्याक्रो कुरा आउँछ। म्याक्रोमा चाहिँ कहिले पनि जहिले पनि के हुन्छ भने यसमा चाहिँ म्याक्रोमा चाहिँ जहिले पनि तपाईँले बुझ्नु भएको छ, कुनै पनि देशमा, हाम्रो देशमा चाहिँ जति पनि चाहिँ होइन देशभित्र जति पनि त्यसका चाहिँ विभिन्न खालका चाहिँ इकाइहरू छन्, हो ती इकाइहरूको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ वृहत अध्ययन गर्छ भन्ने कुरो ख्याल गर्नु पर्यो एउटा कुरा चाहिँ। अर्को चाहिँ हो जति पनि हामीले चाहिँ देशमा गरिने होइन, देशका रोजगारी कुराहरू, कुल रोजगारी कुराहरू होइन, कुल बेरोजगारी दर के छ, अन्तर्राष्ट्रिय व्यापार सम्झौताहरू के छ, अन्तर्राष्ट्रिय व्यापार कुराहरू के छन्, अर्थव्यवस्थाको समष्टिगत अध्ययनहरू गर्ने कामहरू गर्छ होइन। राष्ट्रिय आम्दानीको कुल उत्पादनमा चाहिँ के समस्या छ, उत्पादनको कामहरू गर्ने काम गर्छ। यसले चाहिँ के हुन्छ, वृहत रूपमा चाहिँ अध्ययन गर्छ भन्ने कुरो ख्याल गर्ने। यसमा चाहिँ फेरि चाहिँ पूर्ण रोजगार चाहिँ कुन अर्थशास्त्रले दिन्न भन्ने कुरा कहिले लोकसेवामा आउला तपाईँले सोध्नु। पूर्ण रोजगारीको चाहिँ पूर्ण रोजगारी कुन अर्थशास्त्रमा चाहिँ हुँदैन भनेर आउला, त्यतिखेर तपाईँले के हान्नु पर्यो, पूर्ण रोजगारी चाहिँ हाम्रो केमा हुँदैन त, वृहत अर्थशास्त्रमा चाहिँ हुँदैन भन्ने कुरो ख्याल गर्नु पर्यो है। अब म्याक्रोमा तपाईँको चाहिँ पूर्ण रोजगारको व्यवस्था चाहिँ हुँदैन है, रोजगारी चाहिँ हुँदैन, यो कुरा एकदमै ख्याल गर्नु पर्यो। ल यस्ता कुराहरू छन्। ल यसलाई चाहिँ एकदमै त यो जुन इकोनोमिक्सका दुईटा मुख्य टाइपहरू छन्, एउटा चाहिँ सूक्ष्म र वृहत भन्ने छ, यसलाई एकदमै ख्याल गर्नु। यसबाट पनि क्वेसन चाहिँ धेरै पटक तपाईँले सोधिएको छ इकोनोमिक्सबाट चाहिँ, यो पनि इम्पोर्टेन्ट च्याप्टरभित्र पढ्ने कुरा हो भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल अब त्यसै गरी हामी 3मा जाउँ। मागको वक्ररेखा कतातिर झुकेको हुन्छ भनेको छ यहाँ तपाईँले। अप्सन एमा छ दायाँ माथिबाट बायाँ तलतिर, अप्सन बीमा रहेको छ बायाँ माथिबाट दायाँ तलतिर, सीमा रहेको छ प्रभावशाली इच्छा, अप्सन डीमा छ माथिका सबै भनेको छ। ल यसको एन्सर साथीहरूले अब ट्राई गर्नु। सरी है, यहाँ म्युट भएछ, सरी, ओके। ल यसको चाहिँ धेरै साथीहरूले चाहिँ बायाँ माथिबाट दायाँ तलतिर भन्नुभएको छ, बायाँ माथिबाट दायाँ तलतिर भन्नुभएको छ। धेरैको एन्सर चाहिँ अप्सन बीमा चाहिँ यहाँ आइदिएको देखेँ मैले। धेरै साथीहरूले बी ट्राई गर्नुभएको छ कि। ल यसको सही विकल्प पनि अप्सन बी चाहिँ हुन्छ साथीहरू, अप्सन बी चाहिँ हुन्छ है त। बायाँ माथिबाट दायाँ तलतिर चाहिँ झरेको हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। मागको वक्ररेखा जहिले पनि डिमान्ड कर्भको जहिले पनि के हुन्छ भने डिमान्ड कर्भ जहिले पनि बायाँ माथिबाट चाहिँ दायाँ तलतिर झरेको हुन्छ भन्ने कुरा ख्याल गर्ने। यो चाहिँ ल अफ डिमान्ड कुराहरू आयो यसमा चाहिँ होइन। ल अफ डिमान्डले के पनि जहिले पनि के भन्छ भने तपाईँको चाहिँ होइन, जस्तै जति पनि कुराहरू छ, अन्य जति पनि कुराहरू छन् ती कुराहरूलाई यथावत के अरे यथावत रहेमा चाहिँ होइन, कुनै पनि वस्तु हुन्छ त्यो वस्तुको मूल्य हो बढ्दा माग के हुन्छ, माग ठ्याक्कै त उल्टो हुन्छ क्या, माग चाहिँ के हुन्छ घट्छ, वस्तुको मूल्य बढ्दा चाहिँ माग घट्ने हुन्छ होइन, मूल्य घट्दा तपाईँको माग बढ्ने हुन्छ। यसको ठ्याक्कै अपोजिट सम्बन्ध हुन्छ, ख्याल गर्नु पऱ्यो। मागको नियमले यो भन्छ साथीहरू, हो ल अफ डिमान्डले के भन्छ, ल अफ डिमान्डले चाहिँ यो भन्छ साथीहरू। यसको चाहिँ जहिले पनि मागको वक्ररेखा तपाईँले बुझ्नु होला, यसको डिमान्ड कर्भ चाहिँ माथि जुन बायाँ माथिबाट चाहिँ दायाँ तलतिर झरेको हुन्छ, यसको झुकाव त त्यस्तो हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्ने। यो डिमान्ड कुराहरू एकदमै ख्याल गर्ने। डिमान्डबाट पनि तपाईँले चाहिँ क्वेसनहरू सोध्छ साथीहरू है। यो डिमान्डको च्याप्टर पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर भन्ने कुरा ख्याल गर्नु पऱ्यो। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 3 4मा रहेको छ यहाँ, मूल्य बढे पनि माग नगर्ने खालको वस्तु कुन हो भनेको छ यहाँ। ल अब ट्राई गर्नुहोस् त। अप्सन एमा छ ग्यास, बीमा रहेको छ पेट्रोल, अप्सन सीमा छ माथिको दुवै, अप्सन डीमा छ गुन्द्रुक भनेको छ। ल अब चाहिँ ट्राई गर्नुहोस् यसको पनि ट्राई गर्नुहोस् त। ल ओके, यसमा चाहिँ धेरै साथीले अप्सन सी र डीमा चाहिँ एन्सर ट्राई गर्नुभएको छ। डी पनि आइदिएको छ, सी पनि भन्नुभएको छ कि। ल सबै साथीहरूको एन्सर चाहिँ यसमा आउनु पर्यो साथीहरू। ए मूल्य बढी पनि नगर्ने खालको वस्तु कुन हो भनेको छ। ल ल ओके, ल ल thank you so much. Okay, ल यसको सही विकल्प रहेको छ। र यसमा चाहिँ धेरैले अप्सन सी भन्नुभएको छ कि अप्सन सी चाहिँ धेरैको आइरहेको छ। ल ओके, ल सरी है त। ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अप्सन सी माथि दुवै हुन्छ, ग्यास र पेट्रोल भन्ने कुरा ख्याल गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ है त साथीहरू। ए हो, भविष्यमा जति पनि त के यसमा के हुन्छ भने त होइन, यसमा हामीले चाहिँ वृद्धिको मूल्य कुनै कतिखेर के हुन्छ थाहा नै हुँदैन। एउटा चाहिँ आशंकाको भरमा चाहिँ हामीले कहिलेकाहीँ के हुन्छ मूल्य भत्तै बढेछ त अब चाहिँ होइन, बढीमा के हुन्छ मागको यसमा चाहिँ अब पेट्रोल भने चाहिँ चाहिने अनिवार्य चाहिन्छ, मूल्य जति बढ्यो पनि किन्नै पर्छ तपाईँले होइन। ग्यास पनि अनिवार्य हो, ग्यास त अब जति मूल्य बढ्यो पनि त अब चाहिँ अहिले हेर्नुहोस् त, अहिले ग्यासको अस्ति पनि एकदमै गाह्रो भयो बिचमा चाहिँ, अहिले अलिकति सजिलो भएको छ तपाईँले होइन। त्यही भएर चाहिँ ग्यासको मूल्य जति भए पनि होइन किन्न त किन्नै पर्यो, चाहियो अनिवार्य, अरू विकल्पै छैन। गाउँघरतिर त अब बुझ्नु भएको छ, गाउँघरतिर सामान्य चाहिँ दाउराहरू अरूले चाहिँ गराउन सकिन्छ, तर काठमाडौँ जस्तो ठाउँहरूमा, सहर बजारको ठाउँहरूमा चाहिँ ग्यास त अनिवार्य छ साथीहरू। त्यही भएर चाहिँ यसको सही विकल्प चाहिँ अप्सन डी हो के अरे सी हो भन्ने कुरा चाहिँ ख्याल गर्नु है त। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 5 तर्फ जाउँ। तलको कुन वस्तु प्रतिस्थापन वस्तुमा पर्दैन भनेको छ। अप्सन एमा छ मसी, बीमा छ चिया, अप्सन सीमा रहेको छ कफी, डीमा छ माथिका सबै भनेको छ। र यसको पनि साथीहरूले एकचोटि ट्राई गर्नुहोस् त। ल प्रतिस्थापन वस्तुमा पर्दैन भनेको कुन पर्दैन भनेर तपाईँले सोधिएको छ है, कुन पर्दैन भनेर सोधिएको छ। यसको एन्सर ट्राई गर्नुहोस् ल। सबैले अप्सन सी ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ अप्सन एमा आइरहेको छ र सबै साथी ट्राई गर्नुहोस् है त। ल ओके, ल thank you so much. यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, अप्सन ए मसी हुन्छ। साथीहरू ख्याल गर्नुभएको छ, मसी जहिले पनि के हुन्छ, पूरक हुन्छ साथीहरू। मसी र पेनको पेन भनेको के हुन्छ, मसी र पेन भनेको पूरक वस्तु हो नि, तपाईँले ख्याल गर्नुभएको छ। अब मसी तपाईँले के हुन्छ, पेन बिना चाहिँ मसी के अरे मसी बिना पेन चल्दैन। तपाईँ पेन मात्रै भएर पनि काम छैन, मसी भएर मात्रै पनि काम छैन। त्यही भएर पूरक वस्तु एक अर्कामा चाहिँ पूरक वस्तु हुने चाहिँ यसरी ख्याल गर्नु। तब चाहिँ यहाँ प्रतिस्थापन वस्तु भनेको छ, त्यही भएर चाहिँ चिया कफी चाहिँ यस्ता प्रतिस्थापन वस्तु साथीहरू। चिया को लागि कफी, चियामा कफी हाल्ने कुरा हुँदैन, कफीमा चिया हाल्ने कुरा हुँदैन, तपाईँले बुझ्नु भएको छ होइन। त्यही भएर चाहिँ यस्ता वस्तुहरू के हुन्छ, प्रतिस्थापन वस्तुमा पर्छन् भन्ने कुरा ख्याल गर्नु पर्यो। त्यसै गरी अब चाहिँ हामी यहाँ कुन पर्दैन भन्ने कारणले अप्सन ए भयो साथीहरू। पर्छ भनेको तपाईँले चाहिँ चिया र कफी हुन्थ्यो, यसको सही विकल्प चाहिँ होइन। यहाँ कुन पर्दैन भन्ने कुरा छ, क्वेसन पनि ख्याल गर्नु होला। ल अब त्यसै गरी यहाँ छमा छ हामी, मागमा परिवर्तन हुनको लागि हुनका मुख्य कारण कुन हो भनेको छ। मुख्य कारण चाहिँ अप्सन एमा छ विज्ञापन, अप्सन बीमा छ जनसङ्ख्याको आकार, सीमा छ प्राविधिक विकास, अप्सन डीमा रहेको छ माथिका सबै भनेको छ। ल यसको एन्सर अब ट्राई गर्नुहोस् त। ओके, यसमा चाहिँ धेरैले अप्सन डी ट्राई गर्नुभएको छ। माग परिवर्तन हुनको चाहिँ कारण के हुनसक्छ भन्ने कुरा यहाँ तपाईँले सोधेको छ। ल ओके, ल, अल अफ the above चाहिँ माथिका सबै धेरैले भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन डी माथिका सबै हुन्छ। माग परिवर्तन हुनका लागि चाहिँ तपाईँ के हुनुपर्छ, जनसङ्ख्या के अरे विज्ञापन हुनुपर्छ, तब चाहिँ जनसङ्ख्याको आकार त्यस्तै हुनुपर्छ होइन, प्राविधिक विकास सँगसँगै हुनुपर्छ, अन्य कुराहरू जस्तै तब चाहिँ जस्तै नयाँ नयाँ चलन आउँछ, नयाँ संस्कृति आउँछ, नयाँ रीतिरिवाज आउँछ, अब ती कुरा हुनु पर्यो होइन, मौसमहरूदेखि लगायत ऋतु परिवर्तन हुनु पर्यो, धेरै कुराहरू छन् साथीहरू है। उपभोक्ताको चाहिँ जुन आयमा चाहिँ परिवर्तन हुनै पर्यो होइन, उपभोक्ताको रुचिमा परिवर्तन हुनैपर्छ, नयाँ नयाँ फेसनहरू आउँछ, ती फेसनमा परिवर्तन हुनैपर्छ। यी कुराहरू चाहिँ भयो भने के हुन्छ, मागमा परिवर्तन हुनको कारणहरू चाहिँ मुख्य कारण चाहिँ इत्यादि हुन् भन्ने कुरा चाहिँ साथीहरूले ख्याल गर्नु पर्यो है। ल, अब त्यसै गरी हामी सातमा जाउँ। क्वेसन नम्बर सातमा यहाँ रहेको छ, तर कुन बजारमा सबैभन्दा सस्तो मूल्य निर्धारण हुन्छ भनेको छ। अप्सन एमा छ हाट बजार, बीमा छ फार्मगेट मूल्य, अप्सन सीमा रहेको छ सङ्कलन केन्द्र, डीमा छ थोक बजार भनेको छ। ल, अब चाहिँ सातको पनि ट्राई गर्नुहोस् त। ल, र यसमा चाहिँ धेरै साथीहरूको अप्सन बी पहिले एन्सर आइदिएको छ। यहाँ चाहिँ सबभन्दा सस्तो बजार मूल्य निर्धारण भनेको छ। यसको सही विकल्प चाहिँ अप्सन बी नै हुन्छ। लगभग सबै साथीहरूले यसमा मिलाउनु भएको छ। जुन चाहिँ हाम्रो फार्मगेट मूल्य कुराहरू आयो भने फार्मगेट प्राइसको कुरा आउँछ। यसमा चाहिँ जहिले पनि के हुन्छ, सबैभन्दा सस्तो मूल्य निर्धारण गरिन्छ। किनभने हाम्रो जहाँ चाहिँ फार्मगेट भनेको चाहिँ फार्ममै गरिने चाहिँ बिक्री वितरण कार्य हो, जुन चाहिँ त्यहाँ मूल्य तोकिन्छ, जुन कृषकले प्राप्त गर्ने जुन उत्पादक हुन्छ कृषक चाहिँ उत्पादकले नै चाहिँ मूल्य निर्धारण गर्छ र उसले पैसा प्राप्त गर्छ, कृषकले नै चाहिँ प्राप्त गर्ने मूल्य हो। त्यही भएर चाहिँ कृषकै घर दैलोमा गएर किन्यो भने सस्तो हुन्छ अरूको तुलनामा चाहिँ होइन। यसरी ख्याल गर्नु पर्यो है त। फार्मगेट मूल्य भनेको चाहिँ तपाईँले बुझ्नु भएको छ। ओके, यसलाई एकदमै ख्याल गर्नुपर्छ साथीहरू है। बजारको सबभन्दा सस्तो भनेको छ नि तपाईँलाई, तल कुन बजारमा भन्ने बजार जे जोड्यो भने त अब चाहिँ होइन, सस्तो मूल्य भनेपछि त अब चाहिँ यस्तो अप्सनमा चाहिँ फार्मगेट मूल्य नै हुन्छ साथीहरू। ए अब सबभन्दा बढी हेऱ्यो भने त यो अनुसार चाहिँ तपाईँलाई हान्नु खोजेको चाहिँ हाट बजार होला साथीहरू होइन, हाट बजार हान्नु खोजे होला। तर चाहिँ हाट बजार पनि सस्तो बजार हो होइन, होइन, तर चाहिँ त्योभन्दा पनि त अब चाहिँ फार्मगेट मूल्य चाहिँ अझै सस्तो हो। यहाँ बजार जोडिएको छ तपाईँले भन्नु स्वाभाविक नै हो, तर चाहिँ यसको सही विकल्प चाहिँ फार्मगेट मूल्य नै होला साथीहरू है, एकचोटि ख्याल गर्नु होला। ठिक छ, हाट बजारमा पनि तपाईँ के हुन्छ, त्यसमा पनि सस्तो हुन्छ अरूको तुलनामा चाहिँ होइन। ल ओके, ल यो चाहिँ हाम्रो के हुन्छ, यसमा चाहिँ जहिले पनि जुन हामीले कुरा गर्छौँ नि पोस्ट हार्भेस्ट चाहिँ लस कुन बजारमा हुँदैन, कुन मूल्यमा हुँदैन भनेर तपाईँले कहिले सोध्छ होइन, एकदमै ख्याल गर्नु होला। यसमा चाहिँ के सोध्छ तपाईँलाई चाहिँ भने दुईटै बजारमा एउटा चाहिँ हो जति पनि हाम्रो चाहिँ बजारमा आउने खर्चहरू छ त्यो चाहिँ बजार खर्च आउने जोडी त्यो चाहिँ हाट बजारमा जोडिँदैन खासमा चाहिँ होइन। अर्को चाहिँ जस्तै यातायात खर्च कुरा गर्ने भने पोस्ट हार्भेस्ट लस चाहिँ हाम्रो यातायात खर्च पोस्ट हार्भेस्ट लसको कुराहरू चाहिँ यो फार्मगेट मूल्यमा चाहिँ खासै त्यस्तो जोडिँदैन भन्ने कुरो ख्याल गर्नु, किनभने यातायात खर्च नै लाग्दैन, यातायातमा हामीले चाहिँ ढुवानी गर्दैनौँ, किनभने कृषकै घर दैलोमा बेच्छौँ, त्यसमा पोस्ट हार्भेस्ट लस पनि खासै हुने कुराहरू एकदमै कम हुन्छ, हुँदैन पनि होइन, त्यसो त्यो पनि जोडिँदैन भन्ने कुरो ख्याल गर्ने। यो फार्मगेट प्राइस र यो हाट बजार पनि एकदम इम्पोर्टेन्ट छ, यसलाई पनि ख्याल गर्ने। यसमा चाहिँ धेरै बजार छन्, खुद्रा बजार, हाट बजार होइन, फार्मगेट मूल्य कुराहरू आउँछ, थोक बजार, सङ्कलन केन्द्र भन्ने कुराहरू आउँछन्। यी बजारहरूका बारेमा चाहिँ एकचोटि मजासँग पढ्नुहोला। रिटर्नमा पनि आउने क्वेसन चाहिँ हो, यसबाट रिटर्नमा पनि आउने क्वेसन है। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर चाहिँ 8मा रहेको छ, नेपालमा न्यूनतम समर्थन मूल्य तोक्ने कार्यको सुरुवात कहिलेबाट भएको हो भनेको छ। अप्सन एमा रहेको छ 2032, अप्सन बीमा छ 2038, सीमा छ 2043, अप्सन डीमा रहेको छ 2053 भनेको छ। ल अब ट्राई गर्नुहोस् त। ल यसको एन्सर ट्राई गर्नुहोस् त। ल ल हामी क्वेसन नम्बर 8मा छ, 8को ट्राई गर्नुहोस् है। ल यसमा धेरै साथीहरूले अप्सन ए भन्नुभएको छ, तोक्ने कार्यको जुन न्यूनतम जुन मिनिमम सपोर्ट प्राइसको कुरा आउँछ त्यो चाहिँ यसको सही विकल्प चाहिँ अप्सन ए नै हो।
धेरै साथीहरूले मिलाइ पनि सक्नु भएको छ। अप्सन ए विक्रम सम्वत 2032बाट भन्ने कुरा ख्याल गर्ने। यसको चाहिँ सबभन्दा पहिला चाहिँ कुन बालीमा चाहिँ तोकिएको थियो भन्नुहोस् त? यो न्यूनतम समर्थन मूल्य कुराहरू आउँछ। अब नयाँ सरकारले यसलाई चेन्ज गर्छ होला सायद चाहिँ होइन, मूल्य प्राइसहरू अहिले चाहिँ अब लगतै। सबभन्दा पहिले चाहिँ उखुमा, धानमा, कुनमा भन्नुहोस् त? उखुमा, सुगर क्यानमा चाहिँ सबभन्दा पहिले चाहिँ न्यूनतम समर्थन मूल्य तोकिएको थियो भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। र कहिले सुरुवात कहिले गरियो? 2032बाट है। ल अब त्यसै गरी नौमा जाउँ। क्वेसन नम्बर नौमा रहेको छ तटस्थ वक्र रेखाले के जनाउँछ भनेको छ। अप्सन एमा रहेको छ सन्तुष्टि बराबर, अप्सन बीमा चाहिँ कुनै अक्षरलाई जोडिँदैन, सीमा चाहिँ एक आपसमा काटिँदैन, अप्सन डीमा चाहिँ माथिका सबै भनेको छ। ल यो तटस्थ वक्र रेखाले चाहिँ के जनाउँछ? अब यसको एन्सर साथीहरूले ट्राई चाहिँ गर्नु पर्यो है। ओके, यसमा चाहिँ धेरै साथीहरूले अप्सन ए भन्नुभएको छ र डी पनि पहिले एन्सर आइदिएको, डी र एमा चाहिँ एन्सर दिइराख्नु भएको छ। ल ओके, ल thank you so much, thank you so much. Okay, यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ है त। अप्सन डी भन्ने साथीहरूले मिलाउनु भएको छ। यसको सही विकल्प चाहिँ अप्सन डी नै हुन्छ, माथिका सबै हुन्छ साथीहरू। यो चाहिँ जुन यो तटस्थ वक्ररेखा छ होइन, यसमा चाहिँ जहिले पनि के हुन्छ भने यसमा चाहिँ होइन, यसले के गरिदिन्छ, यसको चाहिँ एक आपसमा चाहिँ वक्ररेखा चाहिँ एक आपसमा कहिले पनि काटिँदैन भन्ने कुरा पनि तपाईँले बुझ्नु भएको छ एउटा कुरा। अर्को चाहिँ यसमा चाहिँ के हुनु, यो वक्ररेखामा के हुन्छ भने अरू कुनै पनि अक्षरलाई चाहिँ यसले छुँदैन भन्ने कुरा तपाईँले बुझ्नु। अर्को चाहिँ एउटा चाहिँ जुन अप्सन एमा चाहिँ सन्तुष्टि बराबर दिन्छ भन्ने कुरा, ए तटस्थ वक्ररेखाले चाहिँ सन्तुष्टिहरू चाहिँ इक्वल रूपमा चाहिँ दिन्छ, प्राप्त गर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यो चाहिँ जो हामीले अघि कुरा गऱ्यौँ नि, जुन चाहिँ हाम्रो होइन, यसको चाहिँ तटस्थ वक्ररेखा के हुन्छ भने बायाँबाट हो, जुन बायाँबाट चाहिँ दायाँतर्फ चाहिँ तलतिर झरेको हुन्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको है। ल यो चाहिँ इन्डिफरेन्स कर्भ पनि एकदमै इम्पोर्टेन्ट छ साथीहरू, तटस्थ वक्ररेखा पनि तपाईँको चाहिँ इम्पोर्टेन्ट क्वेसन हो यो पनि। ल अब त्यसै गरी अब 10मा जाउँ। तलको कुन बजारमा सरकारी हस्तक्षेपको डर हुन्छ भनेको छ। अप्सन एमा छ पूर्ण प्रतिस्पर्धात्मक बजार, अप्सन बीमा छ एकाधिकार बजार, सीमा रहेको छ एकाधिकारात्मक प्रतिस्पर्धात्मक बजार, अप्सन डीमा छ माथिका सबै भनेको छ। ल अब चाहिँ साथीहरूले 10को चाहिँ ट्राई गर्नु पर्यो है त। कुन यो बजार दिएको बजारमध्ये कुनमा चाहिँ सरकारी हस्तक्षेपको डर चाहिँ हुन्छ भन्ने कुरा छ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ यहाँ बी भन्नेको सङ्ख्या धेरै छ, धेरै साथीहरूले बी भन्नुभएको छ कि। ओके, ल ल thank you so much. यसको पनि सही विकल्प अप्सन बी नै हुन्छ है त। अप्सन बी एकाधिकार बजार भन्ने कुरा ख्याल गर्नु भएको छ, मोनोपोली मार्केट। जुन मोनोपोली मार्केटमा के हुन्छ भने तपाईँले चाहिँ होइन, यसमा चाहिँ के हुन्छ, अब सरकारी हस्तक्षेपको चाहिँ डर हुने सम्भावना धेरै हुन्छ। यसमा चाहिँ नयाँ जुन जति पनि नयाँ वस्तुहरू चाहिँ होइन, प्रतिस्थापन वस्तुहरूको को पनि डर चाहिँ हुने सम्भावना हुन्छ यसमा चाहिँ होइन। यसमा अरू के हुन्छ भने होइन, जति पनि हामी तल किन्ने उपभोक्ताहरू हुन्छन्, उपभोक्ताले चाहिँ कति के गर्छन् भन्ने कुराहरू चाहिँ आउँछ यसमा चाहिँ होइन। बहिष्कार गर्ने डर पनि हामीले चाहिँ गर्छन् जुन हाम्रो व्यक्तिगत कुरामा अथवा चाहिँ एकाधिकार बजार हुन्छ, त्यो बजारमा चाहिँ मूल्य चाहिँ अलिकति बढी हुन्छ होइन। मूल्य बढी हुने बित्तिकै तब उपभोक्ताले चाहिँ किन्छन् कि किन्दैनन्, बहिष्कार गर्छन् कि भन्ने डर पनि हुन्छ। अब यसमा चाहिँ नाफा चाहिँ धेरै कमाउन सकिन्छ। एकाधिकार बजारमा के हुन्छ, नाफा चाहिँ तपाईँले होलसेलमा 5 रुपियाँ ल्याएको छ भने 20 रुपियाँमा 50 रुपियाँमा बेचिदिन्छ, त्यस्तो हुन्छ होइन। अब त्यस्तो छैन, अब चाहिँ अहिले चाहिँ पूर्ण परिश्रम बजार चाहिँ लागु छ, तपाईँले बुझ्नु भएको छ होइन। अहिले त तपाईँ चाहिँ सानो कुरा पनि मान्छेले 10 ठाउँ सोध्छ होइन, 10 ठाउँ बुझेर मात्रै किन्छ। र अब त्यसै गरी हामी 11तिर जाउँ। 11मा रहेको छ खाद्यान्न उत्पादनको हिसाबले सबभन्दा असुरक्षित प्रदेश कुन हो भनेको चाहिँ अप्सन एमा छ बागमती, बीमा छ गण्डकी, अप्सन सीमा रहेको छ कर्णाली, डीमा छ कोशी प्रदेश। ल अब चाहिँ 11को ट्राई गर्नुहोस्।
ल, यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी भन्नुभएको छ। धेरैको एन्सर चाहिँ कोइली एन्सर आइरहेको छ अप्सन सी। खाद्यान्न उत्पादन हिसाबले चाहिँ सबभन्दा असुरक्षित प्रदेश भनेकै चाहिँ अप्सन सी कर्णाली हो। यसमा धेरैले मिलाइ पनि सक्नु भएको छ। जुन चाहिँ कर्म सुदूरपश्चिममा आउँछ, त्यसपछि नम्बर वानमा चाहिँ कर्णाली हो होइन। त्यसपछि नम्बर टूमा चाहिँ हामीले सुदूरपश्चिमलाई बुझ्छौँ। यसरी खाद्यान्न उत्पादनको हिसाबले चाहिँ सबभन्दा असुरक्षित मानेका कर्मशी प्रदेशको कुरा गर्ने भने सबभन्दा नम्बर वानमा कर्णाली, त्यसपछि सुदूरपश्चिम हो होइन। यो कुरा एकदमै ख्याल गर्ने। अब हिमाली जिल्लाहरू र पहाडी भेगमा जति पनि जिल्लाहरू छन् त्यसमा चाहिँ प्रायः रूपमा चाहिँ खाद्यान्न उत्पादन चाहिँ धेरै ठाउँमा चाहिँ वर्षै पछि चाहिँ खासै हुँदैन होइन। त्यही भएर चाहिँ खानको लागि चाहिँ बाहिरबाट चामल किन्नै पर्छ। त्यस खाद्यान्न उत्पादन चाहिँ धेरै नभएर चाहिँ यसरी ख्याल गर्नु पऱ्यो। अब सबभन्दा चाहिँ खाद्यान्न न्यून रहेको जिल्ला चाहिँ नेपालमा कति छ भन्ने त सोध्यो ल। अब खाद्यान्नबाट चाहिँ न्यून भएको जिल्ला चाहिँ कतिवटा छ नेपालमा सोध्यो भने तपाईँले कति आउनुहुन्छ भन्नुहोस् त। खाद्य सङ्कटमा हेर्ने हो भने त 23वटा जिल्ला चाहिँ हालसम्म देखिएको छ खासमा चाहिँ होइन, 23वटा जिल्ला चाहिँ। तब चाहिँ न्यून रहेको जिल्ला चाहिँ 28 हो कि 34 हो कि 26 हो कति भन्नुहोस् त, म अलिकति कन्फ्युज छु यसमा चाहिँ। हालसम्म अलिकति जिल्ला चाहिँ 26वटा हुनुपर्ने होइन, 26वटा हो, गुड, ल 26वटा, ए 34 हो भन्नुभएको छ। ल ठिक छ, यसको चाहिँ ठ्याक्कै मलाई चाहिँ ठ्याक्कै उ छैन साथीहरू, ठ्याक्कै याद छैन है। तपाईँले चाहिँ 34 र 26 ट्राई गर्नुभएको छ, यसको अलिकति हेरौँला, ठिक छ। नेपालको सबभन्दा बढी खाद्य अपुग भएको जिल्ला कुन होला त्यसो भए भन्नुहोस् त ल। नेपालकै तुलना गर्ने हो भने सबभन्दा जिल्लाको हिसाबले सबभन्दा बढी खाद्य अपुग भएको जिल्ला कुन होला भन्नुहोस् त। मनाङ, मनाङ, ओके, हुम्ला, ल ठिक छ। हो, हुम्ला र खासमा चाहिँ बाजुरा पनि हो साथीहरू, हुम्ला र बाजुरा हो खासमा चाहिँ होइन। दुईटा जिल्लालाई हामी बढी मान्छौँ, हुम्ला र बाजुरा होइन। ओके ल। ल अब त्यसै गरी हामी 12मा जाउँ। तलको कुन बालीमा नेपाल सरकारले समर्थन के अरे सर्वप्रथम न्यूनतम समर्थन मूल्य चाहिँ तोकेको थियो भनेको छ। यो क्वेसन त अघि पनि दोहोरिए जस्तो लाग्यो, क्वेसन त ठ्याक्कै होइन, यसको बारेमा हामी अघि भनिसकेका छौँ। ल यसको सही विकल्प चाहिँ सर्वप्रथम तोकेको चाहिँ उखुमा होला होइन साथीहरू, उखुमा है त। ल ल ओके। ल अब त्यसै गरी अगाडि बढिहाल्छौँ हामी। क्वेसन नम्बर चाहिँ 13तर्फ जाउँ। हाल नेपाल सरकारले मध्यम धानको न्यूनतम खरिद मूल्य चाहिँ प्रति क्विन्टल कति निर्धारण गरेको छ भनेको छ। ल अब यसको ट्राई गर्नुहोस् त, मध्यम धानको ट्राई गर्नुहोस् त। ओके, अप्सन ए भन्नुभएको छ। अप्सन ए चाहिँ धेरैको आइरहेको छ यहाँ। धेरै साथीहरूले अप्सन ए ट्राई गर्नु। ल सबै साथीहरू ट्राई गर्नुहोस् त। अब सरी है, यो म्युट हुन्छ टाइम टाइममा। ल यो चाहिँ हामीले यहाँ तपाईँले मध्यम धानको कुरा सोधेको छ। मध्यम धानको चाहिँ होइन, मोटो धानको चाहिँ अप्सन बी होला तपाईँले भनेअनुसार चाहिँ होइन। मध्यम धानको भनेको छ अप्सन ए चाहिँ यसको सही विकल्प होला है त। 3600 2800 कति भन्नुहोस् त एकचोटि। ओके ल, यसको सही विकल्प चाहिँ अप्सन ए होला।
ल केही छैन, यो धर्का हाल्ने को हो भन्नुहोस् त, यो चाहिँ किरमिट नगर्नुहोस् है। यो चाहिँ जुन यो समर्थन मूल्य पनि तपाईँले सोधिरहेको हुन्छ साथीहरू है। अब नयाँ त तोक्ने कुरा छँदैछ होइन, अहिले पनि लोकसेवा जति पनि सोधिराखेका छन् तपाईँले चाहिँ होइन। अब सोध्ने कुराहरू चाहिँ अब सोध्ने भनेको तपाईँले चाहिँ यी कुराहरू अहिले जति पनि इक्जामहरू छ त्यसमा त यही कुराहरू सोध्छ अहिलेको डेटाहरू चाहिँ होइन। अब चाहिँ यसपछिका चाहिँ जुन खोल्ने, अब खोल्ने इक्जामहरू छ त्यसको लागि चाहिँ नयाँ डेटाहरू आउँछ पक्कै पनि। न्यूनतम समर्थन मूल्य पक्कै पनि नयाँ सरकारले तोक्छ। किरमिट गर्न मिल्ने ठ्याक्कै मलाई यो आइडिया नै छैन कि अहिले यसमा चाहिँ ठ्याक्कै। ठिक छ। साथीहरू सबै जिम्मेवारी हुनुहुन्छ तपाईँहरू होइन, सबै लोकसेवा दिने हुन्छ, तपाईँ किरमिट गर्नुहुन्न पक्कै पनि। र अब चाहिँ 14मा जाउँ। कुनै पनि कृषिजन्य वस्तुहरूको मूल्य निर्धारण गर्दा कसको भूमिका रहन्छ भनेको छ। अप्सन एमा छ वाणिज्य महासङ्घ, बीमा रहेको छ कृषि उद्यम केन्द्र, सीमा छ नेपाल राष्ट्र, यो राष्ट्र होइन, राष्ट्र नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, अप्सन डीमा रहेको छ माथिका सबै भनेको छ। अब ट्राई गर्नुहोस् त, हामी 14मा छौँ, 14को ट्राई गर्नुहोस् त ल। र यसमा चाहिँ धेरै साथीले अप्सन डी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ अप्सन बी र सीमा चाहिँ इक्वली एन्सर आइदिएको छ। ल, यसको सही विकल्प रहेको छ अप्सन डी माथिका सबै हुन्छ। यो अप्सन अनुसार चाहिँ माथिका सबै हुन्छ साथीहरू। हो, कृषिजन्य जति पनि कृषिजन्य वस्तुहरूको मूल्य निर्धारण गर्दा चाहिँ खासमा चाहिँ जुन राष्ट्रिय हुन्छ नि, राष्ट्रिय वाणिज्य महासङ्घले गर्छ, कृषि उद्यम केन्द्र पनि हो, नेपाल राष्ट्र ब्याङ्कको चाहिँ तिनटैको भूमिका चाहिँ रहन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो। है, जुन चाहिँ हाम्रो यो कृषिजन्य वस्तुहरूको जुन हाम्रो तोक्ने कुराहरू हुन्छ, जुन कालीमाटी फलफुल तरकारी बजार जुन समिति छ होइन, हो त्यसमा चाहिँ न्यूनतम पनि तपाईँले कहिलेकाहीँ सोध्छ कालीमाटीमा आउनु भने तपाईँले चाहिँ न्यूनतम पनि होलसेलमा किन्ने हो भने 5 केजी किन्ने पर्छ साथी, 5 केजी चाहिँ किनबेच गर्नुपर्छ भन्ने कुरा ख्याल गर्नुपर्ने चाहिँ। कालीमाटी फलफुल तथा तरकारी बजार छ त्यसमा चाहिँ न्यूनतम पनि तपाईँले चाहिँ 5 केजी किन्नै पर्ने हुन्छ साथी। है, यसरी ख्याल गर्नु पर्यो। यसको बारेमा चाहिँ डिटेल रूपमा पढ्नु होला। तिनटैको है। ल, अब त्यसै गरी हामी 5मा जाउँ, के अरे 15मा रहेको छ। करप कटिङ किन गरिन्छ भनेको छ। अप्सन एमा छ उत्पादन थाहा पाउनु, अप्सन बीमा छ उत्पादकत्व थाहा पाउनु, अप्सन सीमा छ माथिका दुवै, अप्सन डीमा रहेको छ उत्पादन परिमाण थाहा पाउन भनेको छ। ल, अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। यसमा चाहिँ धेरै साथीहरूले अप्सन बी भनिराख्नु भएको छ यहाँ। केही साथीहरू सी पनि आइरहेको, सी र बीमा चाहिँ इक्वली एन्सर आइदिएको छ, इक्वली एन्सर ट्राई गर्नुभएको छ। करप कटिङ गर्नुको चाहिँ मुख्य उद्देश्य के हो त होइन, यसको चाहिँ मुख्य चाहिँ उद्देश्य के हो भन्ने कुरा छ। यसको सही विकल्प चाहिँ अप्सन बी नै हुन्छ है त। अप्सन बी भन्ने साथीहरूले मिलाउनु भएको छ, धेरैको एन्सर सी पनि आइदिएको छ, तर चाहिँ बी नै हुन्छ है साथीहरू। हो, करप कटिङको चाहिँ गर्नको मुख्य उद्देश्य भनेकै यसको चाहिँ उत्पादक थाहा पाउनु, बालीको उत्पादक थाहा पाउनु, जुन चाहिँ करप कटिङ गरिन्छ बालीको उत्पादक थाहा पाउनुको लागि चाहिँ हामीले के गर्ने हो, करप कटिङ गर्ने भन्ने कुरा ख्याल गर्नुभएको छ। जति पनि बालीहरू छ त्यो बालीको चाहिँ उत्पादमा भर पर होइन, कतिको भर पर्दो छ भनेर चाहिँ अनुमान गर्नको लागि पनि हामीले चाहिँ तयारीको लागि चाहिँ होइन यसको चाहिँ के गर्छौँ, करप कटिङ गर्छौँ भन्ने कुरा ख्याल गर्नु पर्यो। यो करप कटिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ साथीहरू है। ल, अब त्यसै गरी 16मा जाउँ। सबैभन्दा यथार्थ तथ्याङ्क कुन हो भनेको छ। अप्सन एमा छ नमुना तथ्याङ्क, बीमा छ पूर्ण तथ्याङ्क, सीमा रहेको छ सहायक तथ्याङ्क, अप्सन डीमा छ माथिका सबै भनेको छ। अब 16को पनि साथीहरूले अब ट्राई। ल, यसमा चाहिँ धेरै साथीहरूले अप्सन बी नै यहाँ ट्राई गर्नुभएको छ, धेरैको एन्सर चाहिँ सबैभन्दा यथार्थ तथ्याङ्क तपाईँले सोधिएको छ। ल, यसको सही विकल्प चाहिँ अप्सन बी नै हो। लगभग यसमा चाहिँ म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। पूर्ण तथ्याङ्कमा के हुन्छ, यो चाहिँ जुन सेन्सिटिभ डेटा भन्ने हुन्छ, यसमा चाहिँ सेन्सिटिभ डेटामा अथवा चाहिँ पूर्ण तथ्याङ्कमा के हुन्छ भने यो चाहिँ एकदम भरपर्दो हुन्छ।
सबभन्दा यथार्थ तथ्याङ्क पनि लिइन्छ यसमा चाहिँ होइन, भरपर्दो हुन्छ। किनभने हामीले जति पनि कुनै पनि कुराहरू चाहिँ नयाँ नयाँ कुराहरूको होस् अथवा चाहिँ कुनै कुराको कुनै अथवा विषयको बारेमा चाहिँ बुझ्नु छ भने प्रत्येक तब चाहिँ गाउँ गाउँमा प्रत्येकको कृषकको घरमा गएर होइन, हरेक कुराहरू के समस्या छ कस्तो छ भनेर चाहिँ तथ्याङ्क सङ्कलन गरिन्छ। हो, यसलाई चाहिँ भन्छ हामीले पूर्ण तथ्याङ्क। तपाईँले बुझ्नु भएको छ है। यसमा चाहिँ पारिवारिक परिवारका हरेक व्यक्तिसँग परिवारसँग चाहिँ के गरिन्छ, यो डाटाहरू लिँदाखेरि चाहिँ भेट गर्ने गरिन्छ भन्ने कुरो ख्याल गर्नुभएको छ। डेटाको कुरा त एकदमै ख्याल गर्ने। यो चाहिँ हामीले चाहिँ जुन तथ्याङ्क कुरा गरेको थियो, यो चाहिँ कृषि तथ्याङ्क त हामीले धेरैपल्ट कुरा गरेको थियो। यो 10-10 वर्षको फरकमा लिने गर्नुपर्छ अथवा लिइन्छ भन्ने कुरा चाहिँ तपाईँले यो पनि बुझ्नु भएको छ। यो तथ्याङ्क कुराहरू आउन सक्छ कहिलेकाहीँ होइन, किनभने कहिलेबाट सुरुवात भयो, कहिलेसम्म भयो, कहिलेसम्म हुन बाँकी छ, यस्ता कुराहरू आउँछ। तपाईँले चाहिँ तथ्याङ्क कुरा गर्ने हो भने सुरुवात चाहिँ 2018बाट भयो भने हाम्रो चाहिँ कहिलेसम्म भयो, कतिसम्म, कतिवटा भयो भने सोध्यो, सातौँवटासम्म भइसक्यो होइन। सातौँ कृषि गणना चाहिँ भइसकेको छ। 78मा चाहिँ, आठौँमा चाहिँ अब आउँदैछ, नजिकै आइसक्यो। अब 88 भने कति नै छ, 10 वर्ष भने त फरक त हो नि होइन। ल, कृषि गणना कार्य चाहिँ 10 होइन, अब चाहिँ सायद घटाउँछ होला। अब चाहिँ कृषि गणना कार्य चाहिँ अलिक छिटो चाहिँ हुनु पर्यो है, 5-5 वर्षको बनायो ठिक हुन्छ। ल ओके, अब चाहिँ त्यसै गरी अब नमुना तथ्याङ्कको बारेमा तपाईँलाई थाहा छँदैछ होइन। स्याम्पल डेटाहरू हुन्छ। स्याम्पल डेटामा हामीले के गर्छौँ भने विभिन्न विधिबाट हामी लिने गर्छौँ। यसमा चाहिँ ऱ्यान्डम नम्बरहरू हामीले गर्छौँ, लोटरी मेथडहरू चुज गर्छौँ होइन, सिस्टमेटिक सिम्पलहरू के अरे स्याम्पलिङ हुन्छ, ऱ्यान्डम नम्बरहरू हुन्छ, ऱ्यान्डम स्याम्पलिङ हुन्छ। यी कुराहरू प्रयोग गरेर हामीले के गर्छौँ, नमुना छनौट विधि यी कुराहरूबाट लिन्छौँ भन्ने कुरा ख्याल गर्नु पर्यो। यसका चाहिँ टाइपहरूमा पनि पर्छ नि चाहिँ होइन। ल यी कुराहरू ख्याल गर्ने। अझ सहायक तथ्याङ्क भने तपाईँले बुझिहाल्नुहुन्छ, सहायक तथ्याङ्क प्राथमिक तथ्याङ्क कुराहरू आउँछ। अब सहायक र प्राथमिक कुरा गर्ने हो भने तपाईँले बुझिहाल्नुभयो सहायकमा के के कुराहरू पर्छन्, प्राथमिक तथ्याङ्कहरू कसरी लिइन्छ भन्ने कुरो तपाईँले बुझ्नु भएको छ। प्राथमिक भनेकै नम्बर वानमा भनेपछि तपाईँले बुझ्नु भएको छ प्रत्यक्ष जोडिने, अब कृषिसँग चाहिँ प्रत्यक्ष जोडिने, कृषिसँग चाहिँ कृषकको खेतबारीमा गएर लिने अथवा घर प्रत्यक्ष घरमा गएर लिने, छलफल गरेर घरमै प्रत्यक्ष भेटेर प्रश्नावली गरेर होइन, तिनीहरूको अन्तर्वार्ता लिएर हुन्छ कि त्यहाँ अवलोकन प्रत्यक्ष गरेर हुन्छ, त्यहाँको बारेमा के छ, केस स्टडी के समस्या छ कि होइन, के के छ त्यसको अध्ययन गरेर यस्ता कुराहरू प्रत्यक्ष लिइन्छ भने। अब सहायक भने तपाईँले सेकेन्डरी भन्ने बित्तिकै बुझ्नु भएको छ होइन। सेकेन्डरी स्रोतमा कुनै होइन पत्र पत्रिका आउँछन् कुराहरू, अब कुनै लेखकहरूले रचनाहरू लेखबाट चाहिँ लिने गर्छौँ होइन। यस्ता कुराहरू धेरै छन्। यो कुरा एकदमै ख्याल गर्ने। यसबाट पनि तपाईँले चाहिँ क्वेसन धेरै पटक चाहिँ सोधेको छ, धेरै पटक सोधेको छ है। अब त्यसै गरी हामी 17मा जाउँ। खाद्य सुरक्षाका स्तम्भहरू कतिवटा छन् भनेको चाहिँ अप्सन एमा छ 3वटा, अप्सन बीमा छ 4, सीमा रहेको छ 5, अप्सन डीमा छ 7 भनेको छ। ल यसको एन्सर पनि अब ट्राई गर्नुहोस् त, हामी 17मा छौँ, यसको एन्सर ट्राई गर्नुहोस् त। चाहिँ यसमा धेरै साथीहरूले अप्सन बी भन्नुभएको छ, चारवटा कोही एन्सर आइरहेको छ। खाद्य सुरक्षाका स्तम्भहरू चाहिँ कति हुन्? 4वटा हुन् है। पिलर भन्छ, तपाईँले बुझ्नु भएको छ होइन। जुन फुड सेक्युरिटीका चाहिँ पिलरहरू चाहिँ खासमा 4वटा छन् भन्ने कुरो ख्याल गर्ने होइन। तपाईँले चाहिँ उपभोग गर्ने कुराहरू आउँछ, पहुँचको कुराहरू आउँछ, स्थायित्व कुराहरू आउँछ होइन, उपलब्धता, यी चारवटा मेन गरियो होइन। तपाईँले बुझ्नु भएको छ। उपभोग तपाईँले कहिले कसरी सोध्छ भने खाद्य सुरक्षाका स्तम्भहरूमा तलको मध्ये कुन पर्दैन, तलको मध्ये कुन पर्छ भनेर सोध्ला। अब कुन पर्छ अथवा पर्दैन पत्ता लगाउनलाई चारवटा तपाईँले पढ्नुपर्छ। त्यसको लागि उपभोग, पहुँच होइन, स्थानीय के अरे स्थायित्व, उपलब्धता भनेर तपाईँले चाहिँ चारवटा चाहिँ के गर्नु पर्यो, यी पिलरहरू पढ्नु पर्यो। त्यसको लागि चाहिँ छ हो होइन भन्ने कुरामा पत्ता लगाउनलाई है। त्यसै पनि तपाईँले क्वेसन सोध्छ कतिवटा भनेर सोध्यो भने चारवटा, यो कुरा एकदमै ख्याल गर्ने। यो जुन फुड सेक्युरिटी कुराहरू छ यो पनि इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ साथीहरूले बुझ्नु होला है त। ल अब त्यसै गरी हामी 18मा जाउँ। 18मा यहाँ रहेको छ निजामती कर्मचारीले पेन्सन व्यवस्थाको सुरुवात गर्ने व्यक्ति को हुन् भनेको छ यहाँ। अब ट्राई गर्नुहोस्। देव शमशेर, तपाईँ निजामती कर्मचारीको हिसाबले चाहिँ यो सोधिएको छ। देव शमशेर, बीमा भीम शमशेर, सीमा रहेको छ जुद्ध शमशेर, अप्सन डीमा छ चन्द्र शमशेर भनेको छ। यसको एन्सर पनि ट्राई गर्नुहोस् त ल। यो क्वेसन चाहिँ पहिला पनि आएको छ, तर इम्पोर्टेन्ट छ यो। निजामती कर्मचारीले पेन्सनको व्यवस्थाको आएको छ यहाँ होइन। यसको सुरुवात गर्ने व्यक्ति चाहिँ अप्सन सी जुद्ध शमशेर। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन सी नै हुन्छ। ल धेरै साथीले मिलाउनु भएको छ, ल thank you so much. अब त्यसै गरी हामी 19मा जान्छौँ। 19मा रहेको छ तल कुन भन्ज्याङ टोल्पा जिल्लामा पर्दछ भनेको चाहिँ। यो क्वेसन चाहिँ पहिला पनि आएको होइन, दोहोरिया रहेछ। ल सरी, ओके ठिक छ। ल अब ट्राई गरिहाल्नुहोस्। ल ठिक छ, दोहोरियो पनि केही छैन। टोल्पा जिल्लामा पर्दछ भनेको चाहिँ यो चाहिँ अप्सन डी नै हुन्छ है त। अप्सन डी, मैले यसको चाहिँ अप्सन डी चाहिँ यसको सही विकल्प हो। धेरैले भनिसक्नु भएको छ म्यारिक भन्ज्याङ हो, यानाङ भन्ज्याङ र मेङ्ला भन्ज्याङ चाहिँ टोल्पा जिल्लामै पर्छन् भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो है त। अब त्यसै गरी आजको चाहिँ अन्तिम क्वेसन हुन्छ। अन्तिम क्वेसन रहेको छ, सर्वप्रथम ओजोन तह पातलिँदै गएको कुरा पत्ता लगाउने वैज्ञानिक हुन्। ल यो पातलिँदै गएको भने तपाईँले यहाँ चाहिँ होइन, ओजोन तह पत्ता लगाउने वैज्ञानिक कुन सोध्ला कहिलेकाहीँ चाहिँ होइन। यसको सही विकल्प त अप्सन डी हो, तपाईँले भनिसक्नु भएको छ अप्सन डी, सेरोड रोल्यान्ड भइहाल्यो होइन। यो किनभने पातलिँदै गएको अवस्था भनेको छ। तर चाहिँ तपाईँले कहिले के सोध्यो, सर्वप्रथम ओजोन तह पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर सोध्ला होइन। ओजोन तह पत्ता लगाउने वैज्ञानिक चाहिँ थोमस मिज हुन् है साथीहरू। फेरि अप्सन ए चाहिँ हो थोमस मिज हुन्। क्वेसन कसरी सोध्यो भन्ने कुरामा भर पर्छ। तपाईँले चाहिँ यहाँनिर हामी यो थोरै कुरा झुकिन्छौँ, ओजोन तह पातलिँदै गएको यही कुरा झुक्याउँछ तपाईँले चाहिँ होइन। अर्को चाहिँ के सोध्छ तपाईँलाई, सर्वप्रथम ओजोन तह पत्ता लगाउने वैज्ञानिक को हुन् होइन भनेर सोध्छ। त्यो अवस्थामा थोमस मिज जानु पऱ्यो। तर चाहिँ ओजोन तहको मात्रा चाहिँ पातलिँदै गएको छ भनेर पत्ता लगाउने चाहिँ वैज्ञानिक सेरोड रोल्यान्ड हुन् भन्ने कुरा चाहिँ ख्याल गर्ने है त। ल आज हामी यति नै गर्छौँ होला साथीहरू है। ल आज हामी यति गर्छौँ, भोलि चाहिँ सोही टाइममा हामी चाहिँ भेट्छौँ। ल ओके, अब क्लास तपाईँहरू अब चाहिँ छैन होला यसपछि चाहिँ होइन। अहिले कुन विषय भइरहेछ तपाईँहरू भन्नुहोस् त, अहिले कुन सब्जेक्टको क्लासहरू भइरहेछ? चरण सरले चाहिँ कुन विषय पढाइराख्नु भएको छ भन्नुहोस् त, एकचोटि जानकारी गराउनुहोस् त मलाई। ए सेक्सन सीको रिटर्न भइरहेछ होइन त, कोसीको सेक्सन सी। ओके ल ल okay, good night, see you tomorrow all of you.